बहुप्रतिभाशालीकी धनी नेपालकी नायिका रेखा थापाको जन्म 2039 साल भदौ 5 गते सलकपुरको मोरङमा भएको थियो। पिता प्रेम थापा र आमा सरस्वती थापाको कोखबाट जन्मेकी रेखा घरकी कान्छी छोरी थिइन्। बाल्यकालदेखि नै जोसिली र रिसालु रेखा झगडा गर्न एक नम्बरकी थिइन्। सानोमा उनी घर छिमेकका फलफुल चोरेर हैरान बनाउने गर्थिन्। रुखमा चढ्न सिपालु उनी साथीभाइहरूलाई गफले मक्ख बनाउँथिन्। गाउँघरमा कालु र नानु उपनामले चर्चित उनी 5 फुट 3 इन्चकी छिन्। सानैदेखि ग्ल्यामर क्षेत्रमा रुचाउने उनी सुरुमा नाच्न लजाउँथिन्। एसएलसीसम्मको अध्ययन गरेकी उनी मिस नेपालको टप 10 सम्म पुग्न सफल अभिनेत्री हुन्। 2057मा मिस कोशी टाइटल जितेपछि उनको चर्चा परिचर्चा देशैभरि भयो अनि रेखा थापालाई छविले नजर लगाए। प्रेम सम्बन्धमा औधी रुचि राख्ने छविलाई सायद रेखा मन परेर होला चलचित्र हिरोमा लिने निदो गरे। स्क्रिन टेस्ट अडिसन सबैमा फिटफाट रेखा एकाएक राजेश हमालसँग केमिस्ट्री नमिल्ने भन्दै रेखालाई नलिने निर्णय गरेका निर्माण पक्ष केही दिनको एक आपसको सरसल्लाहमा रेखालाई लिएका थिए। आफूलाई फिल्ममा नलिने खबरले रेखा छाँगाबाट खसे जस्तै भएकी थिइन्। जब रेखा सुटिङ स्थलमा पुगिन् तब त्यहाँ राजेशले रेखालाई क्यामेराबाट हेरिरहेका थिए। तब त्यतिखेर भनेका थिए, यो फुच्ची को हो, योसँग जोडी मिल्छ त भनेर प्रश्न गरेका थिए। पछि रेखाको एक्टिङ र डान्सले उनी प्रभावित भई ओके भनेका थिए। रेखा थापालाई देखेपछि मोहित छवि ओझाले 2001मा विवाह बन्धनमा बाँधिएर 2012मा फेरि छविसँग डिभोर्स भएको थियो। बिहे गर्दा उनी 16 वर्षकी थिइन्। छविले ब्रेक दिए पनि नरेश पौडेललाई गडफादर भन्छन् रेखा। रेखाको नाम एनआरएन सुदर्शनसँग नि जोडिएको थियो। शारीरिक अपाङ्गता भएका उनी विवाहित थिए। त्यस्तै अर्का व्यक्ति डेभलपमेन्ट हेडका पप्पुसँग पनि जोडिएको थियो। रेखा प्राय कन्ट्रोभर्सीमा आइरहन्थिन्। उनका हरकतले कहिले पत्रकारलाई झापड हानेर, कहिले प्रचण्डसँगै नाचेर, कहिले होचा व्यक्ति खगेन्द्रलाई किस गरेर। हिरो खेलिसकेपछि एक वर्ष खाली भएकी रेखा त्यसपछि एक दिन अशोक शर्माले चलचित्र मितेनीमा अफर गरे। मितेनी रिलिज पछि त रेखा यति हिट भइन्, पुराना नायिकालाई पछि पार्दै एक नम्बर हिरोनी बनेकी थिइन्। त्यसपछि रेखा एक ब्रान्ड बनिन्। त्यसपछि उनका सफल चलचित्रहरू कर्णवीर, दादागिरी, हिफाजत, जेठो कान्छो, हामी तीन भाइ, बाटुली, हिम्मत आदि। पछि गएर उनले आफ्नै ब्यानर फिल्म निर्माणमा काम गर्न लागिन्, जहाँ नारीलाई पुरुष समान हैसियतमा देखाइन्थ्यो। हुन पनि फिल्म चल्न रेखाकै नाम काफी हुन्थ्यो। नायिकाको परिभाषा बदलेकी रेखाले उनको चलचित्रमा नायिका नै मुख्य पात्र हुन्थे। उनले निर्माण गरेका सफल फिल्महरूमा काली, हिम्मतवाली, लङ्का रावण, रुद्रप्रिय, रामप्रिय लगायत सम्झना लायकका छन्। चारचोटि बक्स अफिस अवार्ड पाएकी रेखा पछिल्लो समय एनआरएन बलराम साईसँग विवाह गरी बच्चा पनि पाइसकेकी छिन्। उनी गर्भवती हुँदा निकै कन्ट्रोभर्सी चलेको थियो। रेखाले निर्माण गरेको चलचित्र उपहारले बक्स अफिसमा तहल्का मचाएको थियो।